चाहिएको छ भन्ने कुरा हामीले हाम्रो प्राथमिकताको लिस्ट बनाउनु पर्ने हुन्छ। हामीलाई सुशासन चाहिएको, हामीलाई भ्रष्टाचार मुक्त समाज चाहिएको, त्यसका लागि सिद्धान्त र वादले रोक्दैन। वर्षौंसम्म बाटो नबन्ने बनियाले खाल्डो पर्ने, वर्षौंसम्म भ्रष्टाचारी नसमातिने, त्यही भ्रष्टाचारी हाम्रै अगाडि महल ठडाएर गाडीले किचुल्ला झैँ गरेर हिँड्ने, तर ऊ जेल नपर्ने परे पनि छुट्ने, यो कुराको अन्त्य नगरेसम्म राजनीतिक कुरा गरेर हुँदैन। राजनीतिका ठूला गफ कण्ठ पारेर या लेखेर पढ्न मलाई नआएको होइन, म अब ती गफमा विश्वास गर्दिनँ। मलाई राजनीतिका ठूला ठूला सिद्धान्तसँग छेउटुप्पो कहीँ कतै लिनु छैन। देश भ्रष्टाचारीको अड्डा बनेको छ, सुन तस्करहरूले एयरपोर्ट कब्जा गरेका छन्, उनीहरू देशमा सुनौलो बिहानी ल्याउँछु भन्थे, सुनै सुनले घेरिएका छन्, घेरिएका छन्। तिनको सिद्धान्तको पछि लागेर म हेर्दिनँ। मलाई देशमा सुशासनको प्रत्याभूति गर्नु छ, त्यसैले 101 नेपाल आमाका सुपुत्र सुपुत्रीहरूलाई बोकेर यो मैदानमा हिँडेको छु। जानेको यही हो, गर्ने यही हो, यसैबाट परिवर्तन सम्भव छ, बाँडिएर परिवर्तन सम्भव छैन। यदि यो देशका भ्रष्टहरूलाई कानुनी दायरामा ल्याउन सकियो, यो देशमा सेटिङको जालो तोड्न सकियो, विद्यार्थीहरूका लागि राम्रो शिक्षा, बिरामीहरूका लागि राम्रो अस्पताल, राम्रा पूर्वाधारहरू निर्माण गर्न सकियो भने मुलुकले काँचुली फेर्छ, मुलुकको भाग्य र भविष्य बदल्छ। त्यसकारणले मुलुकको भाग्य र भविष्य बदल्नको निमित्त सुशासनको साथसाथै सुशासनका माध्यमबाट समृद्धिको बाटो हामीले तय गर्नुपर्ने हुन्छ। सिद्धान्तका ठुला ठुला गफ लगाएर के गर्नु हजुर? 40, 50, 60, 70 वर्ष पुरानो सिद्धान्त त छ, तर कुन सिद्धान्तले आफ्नो दलको चुनाव चिन्हलाई होइन अर्काको दलको चुनाव चिन्हलाई भोट हाल भन्छ मलाई थाहा छैन। अर्काको चुनाव चिन्हलाई भोट हाल भन्ने सिद्धान्तको भारी बोकेर म यो पार्टी चलाउनेवाला छैन। रासोपाले आफ्नै चिन्हको कुरा गर्छ, घन्टीको कुरा गर्छ, आफ्नै मुद्दामा चुनाव लड्छ, गठबन्धन र ठगबन्धन गरेर चुनाव लड्दैन। खोइ ठुला दलका ठुला नेताहरूले हामी गठबन्धन गर्दैनौँ भनेको सुनेको थिएँ। राष्ट्रिय सभामा के गर्न खोज्नु भएको गठबन्धन हो कि होइन, मलाई यहाँबाट सोध्न मन लागेको छ। के हो त्यो गठबन्धन? कि यहाँ यहाँ गठबन्धन गर्ने त्यहाँ नगर्ने भन्ने सम्झौता गर्नुभएको हो? खैर, मलाई उनीहरूको विश्वास छैन। उनीहरूको बारेमा धेरै बोलेर म तपाईँको र आफ्नो अमूल्य समय खर्च गर्नेवाला किन पनि छैन भने मलाई अब ती ठुला दलका कुनै पनि नेतासँग एक रत्ती विश्वास छैन। तिनले यो देश बनाउँछन् भन्ने कुरामा मलाई एउटा पनि विश्वास छैन। कुनै एकजना यो त्यो भनेर होइन, पञ्चायतमा पनि राम्रा मान्छे नभएका होइनन्, तर ढल्यो किनकि त्यहाँ खराब मानिसहरूको वर्चस्व थियो। राणा शासनमा पनि नराम्रा मान्छे मात्र थिएनन्, केही थिए होला तर ढल्यो। यहाँ पनि होलान् पुराना दलमा केही गिने चुनेका राम्रा मान्छेहरू, तर तिनको अस्तित्व तबसम्म रहँदैन जबसम्म तिनीहरू दलभित्रको कुशासनका बारेमा बोल्न सक्दैनन्, सेटिङका बारेमा बोल्न सक्दैनन्। हरेक लाइसेन्स बेचे उनीहरूलाई बेच्ने, भित्रभित्रै साँठगाँठ गर्ने अनि बाहिर ठुला ठुला वक्तव्यबाजी र भाषण गर्ने नेताहरूदेखि मलाई घिन लागेको छ। मलाई त्यस्तो राजनीति गर्नु पनि छैन, म जान्दा पनि जान्दिनँ र कसैलाई सिकाउने पक्षमा पनि छैन। सुशासन चाहने हो भने विश्वविद्यालयमा भएको त्यो ताला मात्र होइन, त्यहाँभित्रको पार्टीगत गुटगत राजनीतिलाई बन्द गरौँ, शिक्षालयहरूलाई सुन्दर बनाऊ, राजनीतिबाट टाढा बनाऊ। विद्यार्थीका नेता, मजदुरका नेता, किसानका नेता, हरेकका नेतै नेता, देशमा कल कारखाना बन्द भएर नेता उत्पादन गर्ने कल कारखाना जुन बनेको छ त्यसको साँचो नफ्याँकिकन चाहिँ सुधार हुन सक्दैन। त्यसैले हामी यही कुरालाई प्राथमिकता दिएर अगाडि बढेका छौँ। हामीलाई टुटाउने फुटाउने, फलानुको दलाल, फलानुको पछि लागेको, फलानु पार्टीको पछि लागेको जस्ता आरोपहरू आउँदै गर्छन्। हामी हाम्रो दुवै कानको सदुपयोग गर्छौँ, एउटाबाट सुन्छौँ र अर्कोबाट उडाउँछौँ, तपाईँसम्म आउँछौँ, तपाईँका प्रश्नहरूको जवाफ दिन्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो मायाको लागि, यो विश्वासको लागि, यो उपस्थितिका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो उपस्थिति तपाईँले हामीलाई गर्नुभएको विश्वासको एउटा दरिलो प्रमाण हो। मैले अघि भने जस्तै हामीलाई थाहा छ, यसभन्दा पछाडि चुनावमा जतिपटक भेट भए पनि हाम्रो कुरा यिनै हुन्। हामी योभन्दा थप कुरा, योभन्दा फरक कुरा र योभन्दा थप अन्य कुराहरू गर्नका लागि आउने छैनौँ। मात्र तपाईँ हाम्रो यो सम्बन्ध प्रगाढ बनाउनको लागि, त्यसलाई नवीकरण गर्नका लागि म फेरि पनि यस क्षेत्रमा आउनेछु। यसको आफ्नै ऐतिहासिक महत्व छ। यो नाका हो। यहाँ बसेर तपाईँहरूले आफ्नो जुन कार्यहरू अगाडि बढाउनु भएको छ त्यसलाई हामी नजिकबाट निहालिरहेका छौँ। यहाँको जनजीवनलाई, यस क्षेत्रका नागरिकको जनजीवनलाई हामी नजिकबाट निहालिरहेका छौँ।
तर हामीले एक एक ठाउँ र एक एकवटा क्षेत्रको या एक एकवटा जिल्लाको एक एकवटा टोलको मात्र कुरा गरेर हुँदैन, समग्र देशको कुराकानी गर्नुपर्ने हुन्छ। त्यसैले सिङ्गो देशको आर्थिक उन्नतिका लागि, सिङ्गो देशको प्रगतिका लागि, रोजगारी सृजनाका लागि र यहाँका व्यथितिको अन्त्यका लागि एक ढिक्का भएर हामीले काम गर्नुपर्नेछ। र मैले अघि भने जस्तै मिसन 84 मा यिनको आँखा लाग्यो, यिनैलाई उपहार दिन म तयार छु। मिसन 80 चाँडै सार्वजनिक गर्ने कुरा फेरि पनि भन्न चाहन्छु। त्यो मिसन 80 मा आँखा लगाएछन् भने चाहिँ फेरि म तपाईँहरूसँग कुराकानी गरौँला भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। फेरि पनि यहाँहरूसँग अवश्य पनि भेट्नेछु। गत निर्वाचनमा गर्नुभएको माया, विश्वास र साथका लागि धेरै धेरै धन्यवाद। सबको जय होस्। जय देश, जय घन्टी,
जय घन्टी।